नेटवर्क सीआईएनबाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात। यो सीआईएन को साझा खबर हो। सन्तोष गन्धर्वसँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINkhabar.com, CIN को फेसबुक तथा युट्युब च्यानलबाट पनि सुन्न सकिन्छ।
आज 2083 साल जेठ 25 गते सोमबार, जुन 8 तारिक सन् 2026, नेपाल सम्बत 1146, अधिक जेठ कृष्ण पक्षको अष्टमी तिथि, विश्व महासागर दिवस।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
रासोपा सभापति लामिछानेको आह्वानमा आज सर्वदलीय बैठक। प्रतिनिधि सभा सञ्चालनबारे टुङ्गो लगाउन कार्यव्यवस्था परामर्श समितिमा छलफल हुँदै संसदमा विधेयक नै लैजाने तयारी।
साउनदेखि निजामतीलाई पनि स्वास्थ्य बीमामा आबद्ध गराइने। देशभर स्वास्थ्य संस्थामा 1 लाख जनशक्ति आवश्यक। सुदूरपश्चिममा मन्त्रीपरिषद पुनर्गठन हुँदै।
अत्यधिक गर्मीका कारण बाँकेका सामुदायिक विद्यालयमा पठन पाठन प्रभावित। कम्बोडियामा रहेका 66 नेपालीलाई 4 दिनभित्र स्वदेश फर्किन ताकेता। 13 जिल्लाका सामुदायिक वनमा कार्बन विशेष कार्यक्रम।
इरानद्वारा इजरायलमाथि मिसाइल प्रहार, इजरायलका सबै नाका बन्द। मध्यपूर्वको तनावका बीच इराक र सिरियाद्वारा हवाई क्षेत्र बन्द गर्ने घोषणा।
र 20औं एसियन क्रिकेट छनौटमा नेपालले उपाधिका लागि हङकङसँग खेल्दै अन्नपूर्ण चेस च्याम्पियनसिपको 13 वर्ष उमेर समूहमा मनकामना जोरपाटी स्कूल विजयी। खुला जुडोमा प्रवीण राजु र मोनिकालाई स्वर्ण।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरको सबैभन्दा सुरुमा सर्वदलीय बैठकको प्रसंग।
संसदमा सत्तारूढ प्रतिपक्ष बीच टकराव र सांसदहरू बीच पनि छेडखानी तथा आरोप प्रत्यारोप चलिरहेका बेलामा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा प्रतिनिधित्व गर्ने दलहरूको सर्वदलीय बैठक आह्वान गरेको छ। सरकार र विपक्षी दलहरूको टकराव तथा लगातार सदन अवरोधका बीचमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने दलहरूको बैठक आह्वान गर्नुभएको हो। महामन्त्री कविन्द्र बुर्लाकोटीले सभापति लामिछानेले समसामयिक राजनीतिक विषयमा छलफलका लागि बैठक आह्वान गर्नुभएको बताउनुभयो। पछिल्ला घटनाक्रम सहित समग्र समसामयिक विषयमा छलफलका लागि सभापतिज्यूले बैठक आह्वान गर्नुभएको छ, उहाँले भन्नुभयो। आज बिहान 9 बजे सिंहदरबार स्थित संसदको सार्वजनिक लेखा समितिको हलमा बैठक बोलाइएको छ। बैठकमा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू तथा पार्टी अध्यक्ष सभापति सहित दुईजनालाई सहभागिताका लागि आमन्त्रण समेत गरिएको छ। टकराव बढिरहेकै बीचमा 18 जेठमा स्थगित बैठक आज बस्दैछ। बैठक अगावै प्रतिपक्षसँग बढेको दूरी कम गरी संसद बैठक सुचारूप गर्ने विषयमा सहजीकरण गर्ने उद्देश्यले लामिछानेले बैठक बोलाउनु भएको नेताहरूले बताएका छन्। त्यसक्रममा उहाँले आफ्नो भारत भ्रमण लगायतका समसामयिक राजनैतिक विषयमा पनि संसदमा प्रतिनिधित्व गर्ने दलहरूलाई जानकारी गराउने तयारी गरिएको छ।
यसैबीच सरकारले प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकमा 8 अध्यादेश पेश गरेको 4 साता बितिसक्दा पनि त्यसको स्वीकृति प्रक्रिया अगाडि बढ्न सकेको छैन। अध्यादेश स्वीकृत भएपछि प्रतिस्थापन विधेयक अघि बढाउनु पर्नेमा सरकार भने नयाँ विधेयक संसदमा लैजाने छलफलमा जुटिरहेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले 22 वैशाखसम्म जारी गर्नुभएका 8 अध्यादेश 28 वैशाखमा संसदमा पेश गरिएको थियो। त्यसपछि अध्यादेश स्वीकृत गरियोस् भन्ने प्रस्ताव पेश गर्नुपर्ने थियो, तर त्यसका लागि प्रक्रिया नै अगाडि बढाइएको छैन।
अध्यादेश पेश भएपछि अरू प्रक्रिया अघि बढेको छैन। प्रतिनिधि सभाका 25 जेठको कार्यसूचीमा पनि यो छैन। त्यसपछि पनि अध्यादेश अघि बढ्ने वा नबढ्ने विषय सरकारमै निर्भर रहनेछ, संसद सचिवालयका प्रवक्ता एकराम गिरीले भन्नुभयो। प्रतिनिधि सभाले आगामी 15 असारसम्मका लागि ल्याएको संसदीय क्यालेण्डरमा पनि अध्यादेश स्वीकृत गर्ने विषय समावेश गरिएको छैन। सदनमा पेश भएको 60 दिनभित्र दुवै सदनबाट अध्यादेश पारित भई राष्ट्रपतिबाट प्रमाणीकरण गरिएपछि स्थायी ऐनमा रूपान्तरित हुने संवैधानिक व्यवस्था छ। संविधानको धारा 114 को उपधारा 2 क मा अध्यादेश दुवै सदनले स्वीकार नगरे स्वतः निष्क्रिय हुने व्यवस्था छ। यसै विषयमा छलफल गर्न पनि आज कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाइएको र त्यहाँ कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल हुने प्रवक्ता गिरीले सीआईएनसँग बताउनुभयो।
प्रतिनिधि सभा नियमावली 2083 जारी भइसके पछाडि पुरानो कार्यव्यवस्था परामर्श समिति रहन्न, त्यसको लागि नयाँ गठन गर्नुपर्छ जुन भइसकेको छैन। सम्मान्य सभामुखज्यूले प्रमुख सचेतक, सचेतक, मुख्य सचेतकहरूलाई सभाको कार्यसूची तथा विविध विषयमा छलफल गर्नका लागि बोलाउनु भएको हो।
सरकारले ल्याएका अध्यादेशहरूमा सार्वजनिक पदाधिकारीको पद मुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083, संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083, सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083, सहकारी पहिलो संशोधन अध्यादेश 2083, सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश 2083, विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश 2083 र केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 रहेका छन्।
परराष्ट्र मन्त्री शिशिर खनालको 3 दिने भारत भ्रमणले नेपाल भारत सम्बन्धलाई नयाँ राजनीतिक तथा आर्थिक दिशातर्फ उन्मुख गराउने संकेत देखिएको छ। एकातिर नेपालले लिपुलेक, कालापानी र लिम्पियाधुरा जस्ता संवेदनशील सीमा विवादमा आफ्नो स्पष्ट राष्ट्रिय अडान दोहोर्याएको छ भने अर्कोतर्फ कृत्रिम बुद्धिमत्ता, एआई, डिजिटल प्रणाली, ऊर्जा, व्यापार र लगानीका क्षेत्रमा सहकार्य विस्तार गरेर सम्बन्धलाई भविष्यतर्फ केन्द्रित गर्ने प्रयास गरेको छ। शनिबार नयाँ दिल्लीमा भारतीय विदेश मन्त्री एस जयशंकरसँग भएको औपचारिक भेटवार्तामा दुवै पक्षले द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने, आर्थिक साझेदार विस्तार गर्ने तथा नयाँ प्रविधिमा आधारित सहकार्य अघि बढाउने विषयमा छलफल गर्नुभएको छ। भेटपछि जयशंकरले सामाजिक सञ्जाल एक्स मार्फत नेपाल भारत सम्बन्धलाई विशेष र अद्वितीय सम्बन्ध भन्दै अहिले दुई देशसँगको सम्बन्धलाई निर्णायक रूपमा सकारात्मक दिशामा अघि बढाउने अवसर रहेको समेत बताउनु भएको छ। नेपालले तय गरेका विकासका प्राथमिकता र भारतले छिमेकी मुलुकसँग अघि बढाइरहेको सहकार्यका बीचमा आपसी विश्वासलाई अझ मजबुत बनाउँदै ऊर्जा, कनेक्टिभिटी, डिजिटल प्रविधि र सूचना प्रविधिका क्षेत्रमा सहकार्य विस्तार गर्नुपर्नेमा उहाँले जोड समेत दिनुभएको छ। परराष्ट्र मन्त्री खनालले पनि भारतलाई नेपालको सबैभन्दा महत्वपूर्ण साझेदारका रूपमा व्याख्या गर्दै सम्बन्धलाई विगतका अविश्वास र विवादको घेराबाट बाहिर निकालेर आर्थिक समृद्धि र साझा विकासको आधारमा अघि बढाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
बाँके लगायत तराईका जिल्लाहरूमा गर्मी निरन्तर बढ़िरहेको छ, तर अधिकांश सामुदायिक विद्यालयका बालबालिका अहिले पनि टिनको छानामुनि उकुस मुकुस वातावरणमा पढ्न बाध्य छन्। कतिपय स्थानीय तहले गर्मीका कारण विदा दिएको भए पनि कतिपयमा अझै पनि पठन पाठन भइरहेको छ। छिनछिनमा बिजुली जाने समस्या, फ्यानको अभाव र अत्यधिक तापक्रमले बालबालिकाको स्वास्थ्य र पढ़ाई दुवै प्रभावित बनेको हो।
बाँकेका अधिकांश सामुदायिक विद्यालयमा अहिले पनि टिनको छाना छ। एकातिर अत्याधिक गर्मी, अर्कोतिर पटक पटक विद्युत अवरुद्ध हुने समस्याले टिनको छानामुनिको पढ़ाई सकसपूर्ण बनेको छ।
गिलासमा हामीले पानी राख्छौँ।
फ्यान पनि चल्दैन यहाँ।
अधिकांश विद्यालयले प्राथमिक तहका साना बालबालिकालाई टिनको छानामुनि राखेर पढ़ाउने गरेका छन्। गर्मीका कारण टाउको दुख्ने, थकान हुने जस्ता समस्या देखिने गरेको नेपालगंज 20 राजाको आदर्श स्कुलकी शिक्षिका हिरा गौतम बताउनुहुन्छ।
सबैभन्दा नेपालगञ्जको गर्मी, टिनको छाना मुनि अत्यधिक समस्या छ। त्यसमा बच्चाहरू प्रत्येक घन्टीमा दुई पटकसम्म पनि बाहिर पानी खान जान खोज्छन्। टाउकोमा पानी हाल्ने, लुगाको समेत भिजाउने, फेन्ट हुने पनि हुन्छन् गर्मीले।
डुडुवा गाउँपालिका 4 स्थित श्री माध्यमिक विद्यालय शाहपुरुवाका सहायक प्रधानाध्यापक टीका खड्का र नेपालगंज 10 स्थित शारदा आधारभूत विद्यालय।
शिक्षिका अल्का वर्णवालको अनुभव पनि उस्तै छ। बिरामी विद्यार्थीलाई सकेसम्म विद्यालयमै सम्हाल्ने, नसके घर पठाउने गरिएको उहाँहरू बताउनुहुन्छ।
7को बच्चा हो, जिउ चिलायो भनेर रोयो, पेट दुख्यो भनेर पनि बच्चा यसरी हामीले लगबुक प्रयोग गर्छौँ। टाढाको छ भने पेशकारसँग म पुर्याउन पठाउँछु। त्यो ठुलो भाइ बहिनी छ भने भाइ बहिनीले पुर्याएर आउँछ। यो शाहपुरा, गडेनपुरा, यो नजिक नजिक मनोपुरा, यस्तो बच्चाहरूलाई हामीले लगबुकमा पुर्याएर त्यसरी व्यवस्था गरेर पनि घरमा पठाउने हामीले गरेछौँ म्याम।
यति गर्मीमा पानीको लागि मना गरे भने पनि हामीलाई गाह्रो हुन्छ, टाउको दुख्न लागेछ, घर जान्छौँ। अब हामीले यदि रोके भने फेरि समस्या हुन्छ। अहिले यहीँ केही भयो भने कसले जिम्मेवारी लिन्छ?
सामुदायिक विद्यालयको गुणस्तरमाथि सधैँ प्रश्न उठ्ने गरेको छ, तर शिक्षकहरू भन्छन् गुणस्तरीय शिक्षाका लागि पठन पाठनको वातावरण पनि त्यत्तिकै महत्वपूर्ण हुन्छ। श्री माध्यमिक विद्यालय शाहपुरवाका विज्ञान शिक्षक उमेश चौधरी।
यदि वातावरणै त्यस्तै छ, कोलाहल गर्मीले सताइरहेको अवस्था छ भनेपछि यस्तो अवस्थामा पढाउन र पढ्न दुइटै कठिन छ।
टिनको छानामा एक कक्षा कोठाको आवाज अर्को कोठासम्म सुनिन्छ। बर्खायाममा पानी पर्दा टिनको पाताले ठूलो आवाज निकाल्ने भएकाले पढ़ाइमा थप अवरोध हुने शिक्षकहरू बताउँछन्। तापक्रम घटाउने उद्देश्यले केही विद्यालयमा स्थानीय सरकारले टिनमुनि जिप्सन राखेको छ, तर नेपालगंजको गर्मीमा त्यो पनि प्रभावकारी नभएको शारदा आधारभूत विद्यालयका शिक्षक धर्मराज जोशी बताउनुहुन्छ।
केही न केही त हदमा त्यसले छेका छ होइन। नेपालगञ्जमा जिप्सनको काम छैन कि पहाडतिर हो त्यो चाहिँ होइन। अब हावासावा चल्ने ठाउँमा यहाँ त अब त्यत्तिकै यति 42-43 डिग्रीको गर्मीमा बच्चा बच्ची बस्नु परेको छ। अब तत्काललाई जे होस् गुजारा त चलिरहेको छ होइन।
डुडुवा 4 को श्री माध्यमिक विद्यालय शाहपुरुवामा विद्यार्थीको अनुपातमा फ्यानको समेत अभाव छ। भएका फ्यानको हावा सबै विद्यार्थीहरूसम्म पुग्दैन। नेपालगंज उपमहानगरपालिकाका शिक्षा शाखा प्रमुख गोर्खबहादुर थापाले टिनको छानामा जिप्सन राखेर तापक्रम घटाउने प्रयास गरिएको र 3 वर्ष यता टिनका भवनहरू नबनेको बताउनु भएको छ।
शिक्षा विभागले नै डिजाइन गरेर जिल्ला शिक्षा कार्यालय हुँदाखेरि नै बनेका धेरैजसो भवनहरू त्यो किसिमका छन्। ती भवनहरूमा पनि हामीले अहिले फल सिलिङ गरेर गर्मी कम कसरी गर्न सकिन्छ भन्नेतिर हामी लागिरहेका छौँ।
तर यसलाई दीर्घकालीन नीति बनाउने काम अझै हुन सकेको छैन।
निशु जोशी। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा तराईका 13 जिल्लाका वन क्षेत्रमा विशेष कार्यक्रमको तयारी।
कार्बनको केही पैसा त्यो आफैमा फेरि पर्याप्त होइन, एक्स्ट्रा लाभ हो। त्यसले गर्दा त्यो चाहिँ हामीले 13 जिल्लामा अहिले बाँड्नका निम्ति बेनिफिट सेयरिङ प्लानमा हामी यो रेट कार्यान्वयन केन्द्रसँग लगभग लगभग हामी अन्तिम अवस्थामा पुगेका छौँ।
देशभर स्वास्थ्य संस्थामा 1 लाख जनशक्ति आवश्यक। सुदूरपश्चिममा मन्त्री परिषद पुनर्गठन हुँदै कम्बोडियामा रहेका 66 नेपालीलाई 4 दिनभित्र स्वदेश फर्किन ताकेता लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
रामे, यो के जलाएको हो यस्तो? धुवाले त आँखै पोल्यो नि, सासै फेर्न गाह्रो भयो।
के तपाई दाँतको कुनै पनि समस्या भएर भौतारिनु भएको छ? यदि त्यसो हो भने अब चिन्ता नलिनुहोस्।
हजुर, विगत 21 वर्षदेखि बिरामीहरूको मन जित्दै आइरहेको यस स्वर्गद्वारी डेन्टल क्लिनिक दाँत उपचार केन्द्र तुलसीपुर 5 बीपी चोकमा नै रहेको सहर्ष जानकारी गराउँदछौँ।
हामी कहाँ उपलब्ध सेवाहरू: नयाँ दाँत राख्ने,
दाँत निकाल्ने, झिक्न नपर्ने गरी दाँत राख्ने,
दाँत भर्ने, दाँत सफा गर्ने,
दुखेको दाँतलाई उपचार गरी नदुख्ने बनाई भर्ने,
गिजा सुन्निने, गिजाबाट रगत आउने, मुख गन्हाउने आदि समस्याको भरपर्दो उपचार सेवा।
सम्पर्क स्वर्गद्वारी डेन्टल क्लिनिक, दाँत उपचार केन्द्र, तुलसीपुर 5 बीपी चोक पश्चिमतर्फ, भाडा पसल रहेको माथिल्लो तलामा। सञ्चालक डाक्टर सागर छेत्री र dental hygienist Poshanraj Kadel. Mobile number 9856038443 र 9810859772।
खुसीको खबर, तपाईहरूकै चिर परिचित देउराली मेडिकल हल तुलसीपुर 5 ग लाइन दाङमा दैनिक बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म प्रमुख consultant family physician doctor Padamraj अधिकारीद्वारा प्रेसर, सुगर, थाइराइड, दम, पेट, छाती, टाउको, नसा सहित सम्पूर्ण रोगको चेक जाँच तथा उपचार भइरहेको सहर्ष जानकारी गराउँदछौ। बिरामीहरूले समयमै परामर्श लिई स्वास्थ्य सेवाको लाभ लिनुहुन अनुरोध छ। थप जानकारीका लागि देउराली मेडिकल हल तुलसीपुर 5 ग लाइन दाङ, फोन नम्बर 082523032 र मोबाइल नम्बर 9812919918।
तपाई सुन्दै हुनुहुन्छ रेडियो प्रकृति 93.4 मेगा हर्ज।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com तथा मोबाइल एप CIN र नेपाली पात्रोबाट पनि CIN को साझा खबर सुनिरहनु भएको छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर।
आजको नयाँ पत्रिकाको पहिलो पृष्ठमा स्वास्थ्यमा 35 वर्षपछि थपियो 977 दरबन्दी, देशभर स्वास्थ्य संस्थामा 1 लाख जनशक्ति आवश्यक, दरबन्दी बल्ल 34,457 शीर्षकमा शिवहरि घिमिरेले खबर लेख्नु भएको छ। सरकारले 35 वर्षपछि स्वास्थ्य सेवामा 977 दरबन्दी थप गरेको छ, जबकि नागरिकलाई सहज सेवा दिन देशभरका सरकारी अस्पतालमा तथा स्वास्थ्य संस्थामा 1 लाख जनशक्ति आवश्यक रहेको छ। अहिले 2048 को स्वास्थ्य नीति अनुसार 33,480 दरबन्दी छ, जुन आवश्यक जनशक्तिको एक तिहाई मात्रै हो। यता विश्व स्वास्थ्य संगठनका अनुसार स्वास्थ्य सेवाको गुणस्तर कायम गर्न 1000 जनसंख्या बराबर कम्तीमा एक डाक्टर चाहिन्छ, तर देशमा भने एक डाक्टरले दुर्गममा सिंगो जिल्लाको जनसंख्यालाई हेर्नुपर्ने बाध्यता रहेको छ। चिकित्सकहरू पनि शहरी क्षेत्रमा मात्रै केन्द्रित हुने गरेको गुनासो बढेको छ। त्यस्तै सैनिक सेवा नियमावली संशोधन भर्नादेखि निवृत्त भरणसम्मका प्रावधान हेरफेर शीर्षकमा खबर छ भने अर्को 14 लाखको बोरा किन्न नसक्दा गोदाममै नष्ट हुँदै 6 करोडको उदयपुर सिमेन्ट शीर्षकमा पनि खबर प्रकाशित छ। त्यस्तै भित्र पृष्ठमा सुदूरमा मन्त्रीपरिषद पुनर्गठन हुँदै शीर्षकमा खबर प्रकाशित छ। बजेट ल्याउन एक साता मात्रै बाँकी रहँदा सुदूरपश्चिम प्रदेशमा मन्त्रीहरू फेरबदल गर्न लागि छ। संघीय संसदीय दलभित्र देखिएको विवाद मिलाउन सत्ताको नेतृत्व गरिरहेको कांग्रेसले आफ्ना सबै मन्त्री फेरबदल गर्ने निर्णय गरेपछि सत्ता साझेदार एमाले पनि मन्त्रीहरू फिर्ता बोलाएर त्यहाँ नयाँ पठाउने तयारीमा जुटेको छ। त्यस्तै कम्बोडियामा बसेका 66 नेपालीलाई 12 जुनभित्र स्वदेश फर्किन दूतावासको आग्रह शीर्षकमा अर्को खबर छ। भिसा अवधि समाप्त भएपछि पनि नवीकरण नगरी कम्बोडियामा बसेका 66 जना नेपाली नागरिकलाई तत्काल स्वदेश फर्किन थाइल्याण्ड स्थित नेपाली दूतावासले आग्रह गरेको छ। त्यस्तै साउनदेखि निजामतीलाई पनि स्वास्थ्य बीमामा आबद्ध गराइँदै शीर्षकको खबर छ। सरकारले आगामी 1 साउनदेखि निजामती कर्मचारीलाई अनिवार्य स्वास्थ्य बीमामा समेट्ने तयारी गरेको छ। स्वास्थ्य बीमा ऐन 2054 र स्वास्थ्य बीमा नियमावली 2075मा सरकारी कर्मचारीले अनिवार्य बीमा गर्नुपर्ने र तलबको 1% बीमामा योगदान गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यस्तै कारोबारको पहिलो पृष्ठमा निजी क्षेत्रको मात्रै लगानीबाट तत्काल जलाशययुक्त आयोजना निर्माण नहुने शीर्षकमा जीवन बस्नेतले खबर लेख्नु भएको छ। सरकारले जलाशययुक्त आयोजना विकासका लागि आवश्यक पर्ने लागतको निश्चित प्रतिशत भिजीएफको रूपमा व्यवस्था गर्न सकेको खण्डमा निजी क्षेत्रले निर्माण गर्न सक्ने जनाइएको छ। त्यस्तै लगानीकर्ता बजेटप्रति सकारात्मक भए पनि बजेट बजार बढेन बजार शीर्षकको खबर पनि प्रकाशित छ।
भित्री पन्नामा छापिएको अर्को खबर पनि छ। नेपाल भारत क्रस बोर्डर डिजिटल भुक्तानी सम्झौता, सीमापार मोबाइलबाटै रकम ट्रान्सफर शीर्षकमा पवन तिमल सिन्हाले लेख्नु भएको हो। परराष्ट्र मन्त्री शिशिर खनालले भारत भ्रमणका क्रममा समकक्षी एस जयशंकरसँग गरेको सम्झौतापछि सीमापार डिजिटल भुक्तानी प्रणाली कार्यान्वयनमा आएको हो। नेपालबाट भारतमा दैनिक 15,000 र मासिक 1 लाख भारूसम्म पठाउन सकिनेछ। भारतबाट नेपालमा भने दैनिक 2 लाख भारूसम्म पठाउन सकिनेछ। नेपाली बैंकहरूले क्रस बोर्डर P2P सुरु गरिसकेको पनि खबरमा उल्लेख छ। नेपाल चीन बीच व्यापारिक सम्बन्ध विस्तार गर्न 13 बुँदे प्रतिबद्धता शीर्षकमा नवीन गुरुङले सङ्खुवा सभाबाट लेख्नु भएको खबर पनि छापिएको छ। कान्तिपुर दैनिकमा दशकौंदेखि निर्माणमै अल्झिरहेका गौरवका आयोजना शीर्षकमा विमल खतिवड़ाले खबर लेख्नु भएको छ। मुलुकको विकास निर्माणको गति कस्तो छ, केही राष्ट्रिय गौरव र रणनीतिक महत्वका आयोजनाको प्रगति हेरे पुग्छ, जो निर्माण थालेको 4 दशक अर्थात 40 वर्ष बित्दा पनि तयारी, स्रोत सहमति र बजेट अभावमै रुमलिरहेका छन्। सुन्दरसँग प्रेरणादायी राइड शीर्षकमा आरती पौडेलले लेख्नु भएको खबर छ। सुन्दर पौडेल बोल्न र सुन्न सक्दिन लेखिएको हेलमेट लगाएर इनड्राइभ गर्नुहुन्छ। त्यति मात्र होइन, उहाँ बिहान बेलुका रेस्टुरेन्टमा सेफको काम गर्नुहुन्छ भने फुर्सदमा रिल र ब्लग बनाउनुहुन्छ, जुन सामाजिक सञ्जालमा चर्चित समेत बन्दै गएको उल्लेख गरिएको छ।
भित्री पन्नामा छापिएको खबरमा तरलता थुप्रिएको वर्ष पनि वित्तीय क्षेत्रको वृद्धि दरमा सुधार 9.16% को प्रक्षेपण शीर्षकमा यज्ञ बन्जाडेले लेख्नु भएको छ भने सड़क व्यवस्थापन र सुरक्षामा 34.25 अर्ब विनियोजन, थालियो पहिरो व्यवस्थापन शीर्षकमा विमल खतिवड़ाले लेख्नु भएको खबर छापिएको छ। अन्नपूर्ण पोस्ट दैनिकमा तराईमा विषालु सर्पको बिगबिगी, बाघे सर्पको खतरा धेरै शीर्षकमा खबर छापिएको छ। जे पाण्डेले नेपालगंजबाट लेख्नु भएको हो। गृह मन्त्रालयका अनुसार वैशाख यता मात्रै मुलुकमा 175वटा सर्पदंशका घटना भए, जसमा 9 जनाको मृत्यु भएको छ। गर्मीसँगै बर्खा लागेकाले तराईमा मात्र होइन पहाड़मा समेत विषालु सर्पको बिगबिगी बढ़िरहेको छ। स्थानीय स्तरमा एन्टीभेनम भण्डारण गर्न, एम्बुलेन्स र रेफरल प्रणालीको सुधार गर्न, किसान र विद्यालय स्तरमा सर्पदंश शिक्षा प्रवाह गर्न, सर्पदंशलाई अनिवार्य रिपोर्टिङ रोग बनाउने, विषालु सर्पहरूको राष्ट्रिय निगरानी प्रणाली बनायो भने यसबाट जोगिन सक्छ भनेर उल्लेख गरिएको छ। कांग्रेस नेता ठेकेदार प्युठान गुल्मीखण्ड अलपत्र शीर्षकमा केशरराज छेत्रीले बुटोलबाट लेख्नु भएको खबर पनि छ। मदन भण्डारी राजमार्गको प्युठान गुल्मीखण्ड वर्षौंदेखि अलपत्र छ। निर्माण थालेको 4 वर्ष हुन लाग्दा पनि कामले गति नलिएपछि गुल्मीको सिमलटारीदेखि प्युठानको मच्छीसम्म जोड्ने 31.8 किलोमिटर सड़क अलपत्र रहेको उल्लेख गरिएको छ। गोर्खापत्र दैनिकमा निरन्तर अगाडि बढ्छ शासकीय सुधार शीर्षकमा चाँदनी हमालले लेख्नु भएको छ भने 20 अर्ब बचत हुने आकलन शीर्षकमा नगेन्द्र सापकोटाले लेख्नु भएको खबर छ। विद्यालय शिक्षा कक्षा 1मै रोकिन्छन् 16% विद्यार्थी शीर्षकमा सूर्यप्रसाद पाण्डेले लेख्नु भएको खबर पनि छापिएको छ। गणपूरक संख्या नपुग्दा गतिहीन संसदीय समिति शीर्षकमा ईश्वर चन्द्र झाले लेख्नु भएको खबर छापिएको छ भने संसद सेवाको एउटै कानून आवश्यक शीर्षकमा लेखिएको खबर छ। डिजिटल पार्लियामेन्ट प्रणाली संघीय संसद तथा प्रदेश सभाका कर्मचारीका लागि एउटै सेवा गठन सम्बन्धी 9 बुँदे सन्देश पत्र जारी गर्दै 11औं अन्तर्व्यवस्थापिका सम्मेलन 2083 कैलालीको टिकापुरमा सम्पन्न भएको छ। शनिबार र आइतबार चलेको सम्मेलनले कानून निर्माण र संसदीय कामलाई गति दिन तहगत व्यवस्थापिका बीच सहकार्य, अन्तर आबद्धतालाई सूचना प्रविधित्व बनाउन संघीय संसद तथा सबै प्रदेश सभाले डिजिटल पार्लियामेन्ट प्रणाली स्थापना गर्ने कुरालाई पनि प्राथमिकतामा राखिएको उल्लेख गरिएको छ। अर्को खबर भोजमा फालिन्छ 30% भन्दा बढी खाना शीर्षकमा चितवनबाट लेखिएको खबर छ। ग्रामीण क्षेत्रमा फालिएको खाना पशु चौपायाले खाने भए पनि शहरी क्षेत्रमा फालिएको खाना फोहोर मात्र परिवर्तन हुने भनेर उल्लेख गरिएको छ। खानी तथा खनिजबारे नयाँ ऐनको प्रस्ताव गरिएको बारेमा खबर छापिएको छ। अखाद्य वस्तु बेच्नेलाई कारबाही भएको बारेमा पनि खबर लेखिएको छ।
साझा खबरमा अब विदेशका खबर। युद्धविराम सम्झौतापछि इरानले इजरायलमाथि मिसाइल प्रहार गरेको छ। इरानको इस्लामिक रिभोल्युसन गार्डले यो आक्रमण एक हप्तासम्म चल्ने निरन्तरतालाई प्रहार गरेको सुरुवात भएको समेत घोषणा गरेको छ। इजरायली सेनाका अनुसार इरानले प्रहार गरेका मिसाइलहरूलाई देशको उत्तरी क्षेत्रमा आकाशमै नष्ट गरिएको छ। हालसम्म कुनै मानवीय क्षतिको विवरण भने प्राप्त नभएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। इजरायलले लेबनानको राजधानी बेरुत स्थित हिजबुल्लाहका केही स्थानमा आक्रमण समेत गरेको छ। यसैबीच लेबनानमा इजरायलले हवाई आक्रमण गर्दा 2 जनाको मृत्यु भएको छ। महिला र बालबालिका सहित 20 जना घाइते भएका छन्। अमेरिकाको मध्यस्थतामा गत साता भएको युद्धविरामपछि इजरायलले बेरुतमा आक्रमण नगर्ने संकेत गरेको थियो। मध्यपूर्वमा बढ्दो तनावका बीच इराक र सिरियाले आफ्नो हवाई क्षेत्र बन्द गर्ने घोषणा गरेका छन्। नागरिक उड्डयन प्राधिकरणका अनुसार इराकले अस्थायी रूपमा आफ्नो हवाई क्षेत्र बन्द गर्दै सम्पूर्ण उडान सेवाहरू स्थगित भएको जनाइएको हो। त्यस्तै सिरियाली नागरिक उड्डयन प्राधिकरणले पनि दक्षिण हवाई मार्गहरूमा अस्थायी रूपमा बन्द गरिएको अन्तर्राष्ट्रिय संचार माध्यमले उल्लेख गरेका छन्। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग सम्झौता गर्नुअघि इरानको रोक्का सम्पत्ति रिहा नगर्ने बताउनु भएको छ। सम्भावित सम्झौताको एक हिस्साको रूपमा इरानको सम्पत्ति रोक्का हटाउन वा इरानमाथि लगाइएको प्रतिबन्ध फुकुवा गर्ने विषयमा जिज्ञासा राखिएको थियो, तर उहाँले त्यस्तो बताउनु भएको छ। इरानले रोक्का गरिएका अर्बौंको सम्पत्तिमाथि रोक लगाउन माग गर्दै आएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्।
साझा खबरमा अब खेल खबर। नेपालले 20औं एसियाली खेलकुद छनौट प्रतियोगिताको उपाधिका लागि आज हङकङसँग खेल्दैछ। सिंगापुरमा आइतबार हिजो भएको सेमी फाइनल खेलमा नेपाल र हङकङले आफ्ना प्रतिद्वन्दीलाई पाखा लगाउँदै उपाधि भिडन्त पक्का गरेका हुन्। अहिलेसम्म यी दुई टोली अपराजित छन्। प्रतियोगिताको पहिलो सेमी फाइनलमा नेपालले ओमानलाई 8 विकेटले हराएको थियो। प्रवीण दियाली, राजु शर्मा र मोनिका चौधरीले दोस्रो खुला जुडो प्रतियोगितामा स्वर्ण जित्नु भएको छ। तीन स्पर्धा प्रतिस्पर्धा भएको प्रतियोगितामा स्वर्ण जित्ने तीनै खेलाडी नेपाल आर्मीका रहेका छन्। पुरुष 73 केजी मुनि फाइनलमा प्रवीणले आयोजकका सुबोध मण्डललाई पराजित गर्नुभयो। पुरुष 100 केजी मुनि फाइनलमा राजुले टाई फोर्स जुडो क्लब भुटानका तान्जिम दोर्जीलाई पनि हराउनु भएको थियो। त्यसै गरी तेस्रो संस्करणको जनकपुर नाथ शाह स्मृति, यसलाई फेरि सुन्नुहोला, तेस्रो संस्करणको जयकुमार नाथ शाह स्मृति 16 वर्ष मुनिको अन्तर्विद्यालय क्रिकेट प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा भएको छ। माथिल्लो मुलपानी क्रिकेट मैदानमा हिजो सम्पन्न दुई क्वार्टर फाइनल खेलसँगै अन्तिम चारमा पुग्ने टोलीको टुङ्गो लागेको हो।
सामुदायिक वनमा समावेशी र पारदर्शिताको अभ्यास र आगामी योजना, कुराकानी, कार्टुन लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
कोहलपुर मेडिकल कलेजका मानसिक तथा नशारोग विशेषज्ञ डाक्टर मोहन बेलबासे पानस मेडिको फर्मा तुलसीपुरमा आउने बारे अत्यन्त जरुरी सूचना।
डाक्टरद्वारा उपचार हुने रोगहरू।
छारे रोग, मिर्गी रोग, बाख्रे रोग, बेला बेलामा बेहोस हुने, लामो समयदेखि टाउको दुख्ने, मुटुको धड्कन बढ्ने, शरीर काप्ने, पसिना आउने, झस्कने, तर्सने भएमा, निद्रा नलाग्ने, बढी निद्रा लाग्ने, शरीर झमझम गर्ने, पोल्ने वा दुख्ने, काम गर्न मन नलाग्ने, दिक्क लाग्ने भएमा, यौन इच्छामा कमी, रक्सी तथा नशालु पदार्थ सेवन, बढी बोल्ने, रिसाउने, झर्कने, दिमागमा एउटै कुरा बारम्बार दोहोरिरहने र एउटै काम बारम्बार गर्नुपर्ने भएमा,
बालक वा वृद्धहरूमा कुनै पनि किसिमको असामान्य व्यवहार देखा परेमा, एक्लै बरबराउने, बिना कारण हाँस्ने, रुने, एकान्तमा बस्ने जस्ता लक्षणहरू देखा परेमा तुरन्त सम्पर्क राख्नुहोला।
बिरामी चेक जाँच हुने मिति असाढ 7 गते आइतबार र 8 गते सोमबार बेलुकासम्म। सोमबारका लागि बिरामीले पहिले नै नाम दर्ता गराउनु पर्नेछ। सम्पर्क पानस मेडिको फर्मा, तुलसीपुर 5 दाङ, राप्ती प्रादेशिक अस्पताल अगाडि।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
दलित, विपन्न, मधेसी, मुस्लिम, अपाङ्गता भएका व्यक्ति सबैको कोटा तोकेर हामीले युवा, अहिले हामीले गत वर्षदेखि युवाको समेत व्यवस्थापन गरेर हामीले सबै क्षेत्रलाई समावेशीको रूपमा लग्यौँ। नम्बर 1, सामुदायिक वन उपभोक्ता समूहले आम्दानी गरेको तपाईँको 25% वन व्यवस्थापनमा खर्च गरिसकेपछि बाँकी रहेको रकम समुदायको गरिब, दलित, विपन्न वर्ग अथवा त्यहाँको सामाजिक कामहरूमा लगाउने काम सामुदायिक वनले गर्यो। वनले गरेका हरेक गतिविधि, चाहे त्यो पारदर्शिताको कुरामा होस्, चाहे नेतृत्व विकासको कुरामा होस्, हिजो 20 वर्षसम्म स्थानीय सरकार गाविस नभएर निर्वाचन नभइरहेको अवस्थामा सामुदायिक वनहरू गाउँमा चाहिँ निर्णायक ढङ्गले चाहिँ त्यहाँको समस्या समाधानका एउटा चाहिँ संवाहक बनेर अगाडि बढ्नुभयो, जस्तो सुकै द्वन्द्वको अवस्थामा पनि।
त्यो त हिजोको कुरा भयो, तपाईँको कार्यकालमा के भयो?
त्यसले गर्दा म त्यहाँ आउँदैछु।
3 वर्षमा तपाईँले के गर्नुभयो?
म अध्यक्ष भइसकेपछि मैले 556वटा पालिकालाई सक्रिय ढङ्गले अगाडि बढाउने काममा मेरो भूमिका रह्यो। अहिले हाम्रो 556वटा पालिकामा स्थानीय महासंघ छ, जहाँ सामुदायिक वनहरू छन् त्यहाँ सामुदायिक वन उपभोक्ता महासंघ नेपाल छ। 77 जिल्ला अहिले क्रियाशील रूपमा अगाडि बढेको छ। 7वटा प्रदेश सबै ठाउँमा चाहिँ संगठन क्रियाशील छ। विधान त्यहाँको कार्ययोजना अनुसार अगाडि बढ्नका निम्ति हामीले अधिकतम रूपमा व्यापक रूपमा छलफल गर्ने, उहाँहरूसँग संवाद गर्ने गरेका छौँ। कुनै समस्या आइलायो भने हामीले त्यसलाई समाधान गर्नका निम्ति हरेक सामुदायिक वन उपभोक्ता समूहसम्म पुग्ने, छलफल गर्ने, स्थानीय महासंघ मार्फत होस्, जिल्ला महासंघ, प्रदेश महासंघ मार्फत गर्ने काम हामी गरेका छौँ भने वन ऐनमा आएका विषयहरू छन्। कृषि वन कार्यक्रमहरू तलसम्म पुर्याउने काममा हामीले अहिले सहजीकरण गरिरहेका छौँ। पर्यटनको नाममा सामुदायिक वनमा पर्यटन देखिन्छ, तर कुनै ठाउँ कुनै कम्पनी प्रवेश गरेको छ, कुनै ठाउँ स्थानीय सरकारले हस्तक्षेप गरेको छ, कुनै ठाउँ प्रदेश सरकारले हस्तक्षेप गरेको छ। हामीले सामुदायिक वनलाई चाहिँ सामुदायिक वन हाम्रो हो, पर्यटन सामुदायिक वन उपभोक्ता समूहले सञ्चालन गर्नुपर्छ भनेर त्यसमा हामीले सहजीकरण गरेका छौँ।
500 भन्दा बढी भन्नुभयो नि, अनि 753 सम्म पुग्न चाहिँ अथवा त्यो समूहसम्म पुग्नको लागि, सक्रिय बनाउनको लागि
सम्भव छैन, सम्भव छैन। 753मा पुग्न सम्भव छैन। किन भन्दा वनै छैन, वन क्षेत्रै नभएका कारण, त्यहाँ सामुदायिक वन बन्ने अवस्था नभएका कारण नपुगेको। 500 होइन, त्यहाँ निजी क्षेत्र छ सबै।
वन नभएको ठाउँमा वन लगाउन अथवा बिरुवा रोप्नको लागि
तराई, खास गरेर तराईको दक्षिण बेल्टमा चाहिँ त्यहाँ चाहिँ वन क्षेत्र नै छैन। यदि त्यहाँ वन क्षेत्र भयो, त्यहाँ सामुदायिक वन भयो भने हामी पुग्छौँ, तर त्यो सम्भावना ज्यादै न्यून छ। त्यसका निम्ति हामीले सरकारसँग यसलाई कसरी वन क्षेत्र जस्तै खोलाको छेउमा हुनसक्छ, त्यसपछि गएर नहरको छेउमा हुनसक्छ, त्यसलाई हामीले कसरी गर्न सक्छौँ, बाटोको छेउमा हुनसक्छ, छलफल भइरहेको छ। त्यो
जस्तो जलवायु परिवर्तनको असर कम गर्ने बारेमा चाहिँ तपाईँको कार्यक्रममा के के छ?
यसमा हामीले वृक्षारोपणका कार्यक्रमहरू गर्ने, अनुकूलनका कार्यक्रमहरू, न्यूनीकरणका कार्यक्रमहरूलाई हामीले समुदायसम्म पुर्याउने, छलफल चलाउने र अहिले पछिल्लो चरणमा अत्यन्तै महत्त्वपूर्ण के भन्दा धेरै पहिलादेखि हामीले अभ्यास गरेको नेपालमा चाहिँ पाइलट प्रोग्रामको रूपमा हामीले यो कार्बन को सन्दर्भमा चाहिँ हामीले सुरुमा चाहिँ दोलखा, चितवन र गोर्खामा हामीले नेपालमा पहिलो पटक पाइलट प्रोग्राम सुरु गर्यौं। अहिले तराईका 13 जिल्लामा कार्बनको केही पैसा त्यो आफैमा फेरि पर्याप्त होइन, यस्ता लाभ हो। त्यसले गर्दा त्यो चाहिँ हामीले 13 जिल्लामा अहिले बाँड्नका निम्ति बेनिफिट सेयरिङ प्लानमा हामी यो रेट कार्यान्वयन केन्द्रसँग लगभग लगभग हामी अन्तिम अवस्थामा पुगेका छौँ।
फेकोफनका अध्यक्ष ठाकुर भण्डारीसँगको यो कुराकानीसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
राजसभा सभापति लामिछानेको आह्वानमा आज सर्वदलीय बैठक। प्रतिनिधि सभा सञ्चालनबारे टुङ्गो लगाउन कार्यव्यवस्था समितिमा छलफल हुँदै संसदमा विधेयक नै लैजाने तयारी।
साउनदेखि निजामतीलाई पनि स्वास्थ्य बीमामा आबद्ध गराइने, देशभर स्वास्थ्य संस्थामा 1 लाख जनशक्ति आवश्यक, सुदूरपश्चिममा मन्त्री परिषद पुनर्गठन हुँदै।
अत्यधिक गर्मीका कारण बाँकेका सामुदायिक विद्यालयमा पठन पाठन प्रभावित। कम्बोडियामा रहेका 66 नेपालीलाई 4 दिनभित्र स्वदेश फर्किन ताकेता। 13 जिल्लाका सामुदायिक वनमा कार्बन विशेष कार्यक्रम।
इरानद्वारा इजरायलमाथि मिसाइल प्रहार, इजरायलका सबै नाका बन्द, मध्यपूर्वको तनावका बीच इराक अनि सिरियाद्वारा हवाई क्षेत्र बन्द गर्ने घोषणा।
र 20औं एसियन क्रिकेट छनौटमा नेपालले उपाधिका लागि हङकङसँग खेल्दै अन्नपूर्ण चेस च्याम्पियनसिपको 13 वर्ष उमेर समूहमा मनकामना जोरपाटी स्कुल विजयी।
साझा खबरको अन्त्यमा कार्टुन। हामीले नयाँ पत्रिका दैनिकमा रवि मिश्रले कर्नर किक शीर्षकमा बनाउनु भएको कार्टुन लिएका छौं। व्यङ्ग्य गर्न खोजिएको छ। प्रधानमन्त्री, मन्त्री लगायतले मध्यरातमा लेखेको स्टाटस र त्यसमा गरिएका विभिन्न प्रकारका क्रिया प्रतिक्रियाहरू र यहाँ दुईजना व्यक्ति जस्ता देखिन्छन्, एउटा खुल्ला क्षेत्रमा उभिएर मोबाइलमा केही हेरिराखेका छन्। ती दुई मध्ये एकजनाले केही अलि अनौठो आश्चर्य मानेर हेरिराखेको जस्तो देखाइएको छ। माथि केही भन्दैछन् ती व्यक्ति, माथि यस्तो लेखिएको छ, प्रधानमन्त्रीको नि प्रधानमन्त्री को होला त, त्यत्रो पद छोडेर राजदूत किन बन्ने होला?
हवस् त प्राविधिक साथी रवि धिताललाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द्र सन्तोष गन्धर्व विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देश।
नेपालकै पहिलो वातावरण मैत्री सामुदायिक रेडियो। नेपालकै पहिलो वातावरण मैत्री सामुदायिक रेडियो। रेडियो प्रकृति, रेडियो प्रकृति, रेडियो प्रकृति, रेडियो प्रकृति।
रेडियो प्रकृति FM 93।